निरन्तरता मात्रै हो। रासोपाले जित्यो भने, बालेनले जित्यो, बालेनमै प्रधानमन्त्री अर्थात् रासोपाको रवि नै प्रधानमन्त्री बन्यो भने त झन् देश खर्लप्पै जान्छ, कङ्गालै हुन्छ, हैन? यो रासोपाले देश बनाउनेवाला छैन। यो सेम पुरानो पार्टीहरूको कपी मात्रै हो, हैन? बनाइएका आदिवासी जनजाति जुन मूलवासी यो देशको इन्डिजिनियसहरूको भाग खोसेर, दलितहरूको भाग खोसेर, हैन, र चाहिँ नि मुस्लिमहरूको भाग खोसेर, सीमाङ्ककृतहरूको भाग खोसेर, अल्पसङ्ख्यकहरूको भाग खोसेर बन्ने संसद, उद्योगपतिको छोराछोरीहरू जुन छ नि, यस्ता पिपासुहरूले गर्दाखेरि आज यहाँ सबैभन्दा तल्लो वर्गको आवाज संसद भवनमा गुन्जिन नसक्नुको कारण के हो त भन्दाखेरि यही रवि लामिछाने, यही रासोपा जस्तो नयाँ पार्टी जुन बाघको खोल ओढेर आएका स्याल ब्वाँसाहरूको कारणले गर्दा चाहिँ यो देश आज फेरि चाहिँ दलदलमा फसिरहेको छ। यदि प्रत्यक्ष राष्ट्रपति प्रणाली भइदियो भने यहाँ यो देशमा, हैन, अलिकति पनि दागले न, अलिकति भ्रष्टाचारको दागले पनि नछुएकोहरूको साम्पाङहरू जस्तो चाहिँ यो देशमा प्रधानमन्त्री अर्थात् कार्यकारी राष्ट्रपति 5 वर्षका लागि हुने थिए। साथीहरू, यतिखेर हामी सबैलाई पुरानो पार्टीहरूभन्दा नयाँ पार्टी ठिक छ भन्ने लागेको हो र सबै जनताहरूले नयाँ पार्टीलाई नै न्यायालिरहेको छ र नयाँ पार्टीले अब यो देश सञ्चालन गर्नुपर्छ, यो देश चलाउनुपर्छ, यो देश नयाँ पार्टीले मात्रै बनाउन सक्छ। पुरानो पार्टीहरू जस्तो भ्रष्टाचारी, घुसखोरी, व्यभिचारी र अन्य अत्याचारी, दमनकारी, शोषणकारी नयाँ पार्टी बन्न सक्दैन। किन भन्दा नयाँ पार्टी नयाँ सोच, नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ नीति लिएर आएको छ भनेर सबै जनताहरूले यतिखेर भनिरहेको अवस्थामा रासोपाको समानुपातिक समावेशीको जुन कुरा छ, टिकट बाँडेको कुरा छ, यो चाहिँ एकदमै विवादमा आएको छ। वास्तवमै भन्ने हो भने वास्तवमै यो नेपालीहरूले, नेपालको सबै यो देशको नेपालीहरूले बुझ्ने हो भने रासोपा पनि पुरानै पार्टीहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादी जस्तै same to A to Z उनीहरूकै कपी गरेर आएको त होइन भन्ने लाग्छ। यो समानुपातिक समावेशीको टिकट जसरी वितरण गर्यो त्यस्तै लाग्छ। किन भन्दाखेरि काङ्ग्रेसले जसरी आफ्नै श्रीमती, आफ्नै स्वास्नी, छोरा छोरी, भान्जा, सासू ससुरा, नातेदार, ओल्लो घर, पल्लो घर, माथिल्लो घरकाहरूलाई, त्यसै गरेर उद्योगपति व्यापारीहरूलाई बाँडेका थिए टिकट, त्यसै गरेर रासोपाले टिकट बाँडेको भेटिएको छ, प्रत्यक्ष भेटिएको छ। किन भन्दाखेरि रासोपाले आफ्नै श्रीमती, आफ्नै भानाभान्जो, आफ्नै ससुरो र सहकारी काण्डमा, सहकारी ठगेको काण्डमा रवि लामिछाने पटक पटक जेल परेर कीर्तिमानी चाहिँ कायम गरिरहेको छ, हैन? उनको पटक पटक धलोटी राख्दा उनको 8-9 करोडभन्दा माथि धलोटी राखिदिने चन्द्र ढकालहरू जस्ता व्यापारी, हैन, अरबपतिको छोराहरूलाई टिकट बाँड्ने, हैन, अनि उद्योगपतिहरूलाई, व्यापारीहरूलाई, कमिसनखोरहरूलाई टिकट बाँडेर फेरि एउटा कीर्तिमानी चाहिँ रासोपाले चाहिँ कीर्तिमानी राखेको छ, है। यस्तो फटाई काम गरेको छ। जसले ढलोटी राख्यो, जसले धेरै पैसा ढलोटी राख्यो, जसले चाहिँ धेरै पैसा रासोपालाई सहयोग गर्छ, जसले जुन व्यापारी व्यवसायीहरू, कमिसनखोरहरूले, उद्योगपतिहरूले, अर्बपतिहरूले जसले चाहिँ धेरै सम्पत्ति रासोपालाई दिन्छ, उसैको छोरा, भतिजा, नातेदार, हैन, इष्टमित्र, आफ्नो श्रीमती यसरी चाहिँ टिकट बाँडेको देखियो। यो चाहिँ अत्यन्तै अत्यन्तै दुःखको कुरा हो, अत्यन्तै दुःखको कुरा हो, हैन। रासोपाका रवि लामिछाने, सभापति रवि लामिछाने यो चाहिँ सम्पत्तिको विषयमा चाहिँ अति लालची देखिएको छ, हैन। सहकारी त्यत्रो ठगेको छ, 4-5 वटा सहकारी ठगेको मुद्दामा जेल बसेर चाहिँ आएको छ, हैन। फेरि पनि जेल जाने अवस्थामा छ, हैन। सुनवाई भइसकेका छैन र अझै अहिले पनि समानुपातिक समावेशीको टिकट चाहिँ बेचेर फेरि त्यही सम्पत्ति कमाउने धन्दामा लागेको छ। भनेपछि अब हामीले रासोपालाई कसरी हेर्ने त, हैन? यतिखेर हुन त बालेन, कुलमान घिसिङ रासोपामा आएका छन्, हैन? यिनीहरू चाहिँ एउटा पनि भ्रष्टाचारको छिटा नलागेको व्यक्ति बालेन आएको छ, हैन? त्यस्तै काम देखाएर नाम कमाएका व्यक्ति कुलमान घिसिङ आएको छ, हैन? हो उनीहरू पनि यसमा मुछिएको छ, यस्तो फटाई काममा मुछिएको छ, हैन? भनेपछि यो तिनैजना केही कामको रहेको अवस्था छैन। किन भन्दाखेरि पार्टीले नै यस्तो काम गरिसकेपछि अब यो कामलाई चाहिँ उनीहरूले पनि जस लिने कुरा त भएन, हैन? यो कामलाई त उनीहरूले पनि जुन पार्टीले गरेको कामलाई त उनीहरू पनि जिम्मेवारी छ, हैन? त्यही भएको कारणले गर्दा यो समानुपातिक समावेशी भन्ने कुरा के हो भन्ने कुरा पहिलो कुरा हो। समानुपातिक समावेशी के हो भनेर जनताले बुझ्नुपर्ने कुरा हो, हैन? यतिखेर जनतालाई रणभुल्ल बनाएर यिनीहरू आफ्नो मान्छेलाई काखी चेपेर चाहिँ माथि सदनमा पुर्याउने काम गरिरहेछ नि। यो भनेको जनताको खुन चुस्नु हो, जनताको रगत चुस्नु हो, जनतामाथि खेलवाड गर्नु हो, हैन? तल्लो तहका सबैभन्दा कसैले पनि आवाज नसुन्ने पछाडिएका व्यक्ति, हैन? जुन अहिले बनाइएका आदिवासी जनजाति, जुन मूलवासी यो देशको इन्डिजिनियसहरूको भाग खोसेर, दलितहरूको भाग खोसेर, हैन? र चाहिँ नि मुस्लिमहरूको भाग खोसेर, सीमाङ्ककृतहरूको भाग खोसेर, अल्पसङ्ख्यकहरूको भाग खोसेर बन्ने संसद, उद्योगपतिको छोराछोरीहरू जुन छ नि, यस्ता पिपासुहरूले गर्दाखेरि आज यहाँ सबैभन्दा तल्लो वर्गको आवाज संसद भवनमा गुन्जिन नसक्नुको कारण के हो त भन्दाखेरि यही रवि लामिछाने, यही रासपा जस्तो नयाँ पार्टी जुन बाघको खोल ओढेर आएका स्याल ब्वाँसाहरूको कारणले गर्दा चाहिँ यो देश आज फेरि चाहिँ दलदलमा फसिरहेको छ। यहाँ अब तल्लो सबैभन्दा पछाडिएको आदिवासी जनजाति बनाइएका इन्डिजिनियसहरूको मूलवासीहरूको अब सदनमा आवाज पुग्दैन रासपाको कारणले गर्दा, दलितहरूको आवाज पुग्दैन सदनमा त्यो रासपाको कारणले गर्दा, यो मुस्लिमहरूको आवाज पुग्दैन रासपाको कारणले गर्दा, पिछडिएका वर्गहरूको आवाज पुग्दैन, सीमाङ्ककृतहरूको अब आवाज पुग्नेवाला छैन। किन भन्दा समानुपातिक समावेशी नै अरूको हातमा क्याप्चर भइसकेका छन्, दलाल पुँजीवादीहरूको हातमा क्याप्चर भइसकेको कारणले गर्दा, यो रासपाको कारणले गर्दा अब सदनमा कसैको आवाज पुग्नेवाला छैन। हो यस्तै हुन्छ भनेर, हो यस्तै समस्याहरू भएको कारणले गर्दा यो संविधानमा हो यही समस्यालाई हल गर्नका लागि 2000 यस्तै नहोस् है भनेर 2022 सालदेखि नै लेख्दै, 2027 सालदेखि नै बोल्दै आउनुभएका थिए डाक्टर गोपाल गुरुङले। यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अर्थात् प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष राष्ट्रपति प्रणाली हुनुपर्छ, प्रत्यक्ष चाहिँ प्रधानमन्त्री प्रणाली हुनुपर्छ भन्नुको कारण यही हो, हैन? यदि प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री प्रणाली यो देशमा भइदियो भने, भइदिएको खण्डमा के हुन्छ भने यो संसदहरू जितेर जान्छ नि, यिनीहरू मन्त्री बन्न पाउँदैन। जो अनुभवी छ, जो विज्ञ छ, जो महावीर पुनहरू जस्तो व्यक्ति छ नि, हो उहाँहरू मन्त्री बन्ने हो। र यति धेरै यो गोदामका गोदाम मन्त्रीहरू छ नि, यो केही न कामको बिना विभागीय मन्त्री, यस्तो मन्त्रीहरूको काम छैन। देशमा 4-5 वटा मन्त्री भए इनफ हुन्छ। देशमा 4-5 वटा मन्त्री, गृहमन्त्री, हैन, परराष्ट्र मन्त्री, यिनीहरू 4-5 वटा मन्त्री, अर्थमन्त्री, हैन, रक्षा मन्त्री, यसरी परराष्ट्र मन्त्री, यसरी 4-5 वटा मन्त्री भइदियो भने देशलाई इनफ हुन्छ। यो बाँकी मन्त्रालयहरू कुनै काम छैन, यिनीहरूले कुनै काम नगर्छ, हैन, न कुनै कामको छ यिनीहरू। यो यिनीहरूलाई स्थानीय त प्रान्तीयतामा राखिदिए झारिदिए भइहाल्छ, हैन। तर सङ्घीयमा यति धेरै मन्त्रीको काम हुँदैन र छैन पनि, है। त्यही भएको कारणले गर्दा यिनीहरू यो मन्त्रीहरूलाई पाल्नु पोस्नु भन्दा त्यो पैसाले देश विकास हुन्छ भनेका थिए डाक्टर गोपाल गुरुङले, हैन। त्यही भएको कारणले गर्दा आज प्रत्यक्ष प्रणाली राष्ट्रपति प्रणालीको कुरा त आएको छ, तर त्यो एउटा नामको मात्रै आएको छ, हैन। त्यसले कुनै काम गर्नेवाला पनि छैन र त्यो प्रत्यक्ष राष्ट्रपति प्रणाली कसैले चाहेको पनि छैन, हैन। जनताले आवाज उठाएको कारणले गर्दा हो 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 हुन्छ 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 भन्ने कुरा मात्रै गरेको देखिन्छ। यदि प्रत्यक्ष राष्ट्रपति प्रणाली भइदियो भने यहाँ यो देशमा, हैन, अलिकति पनि दागले न, अलिकति भ्रष्टाचारको दागले पनि नछुएको हर्क साम्पाङहरू जस्तो चाहिँ यो देशमा प्रधानमन्त्री अर्थात् कार्यकारी राष्ट्रपति 5 वर्षका लागि हुने थिए। त्यही भएपछि यदि 5 वर्षको भइहालेको खण्डमा के हुन्छ भने सरकार ढल्ने ढाल्ने, हैन, लडाउने पढाउने यस्तो काम हुँदैन, है। यहाँ संसद भएर जान्छ। अब अर्बौँ करबौँ खर्बौँ पैसाको चाहिँ फेरि खर्च, जसले सबैभन्दा धेरै पैसा लगानी गर्छ उसैको उही पार्टीको चाहिँ प्रधानमन्त्री हुने हो, हैन। अब जो अहिले हर्क साम्पाङै जितेर गए पनि, जो अहिले रासपाकै जितेर गए पनि, हैन, संस्कृतिकै पार्टी जितेर गए पनि के गर्ने हो त उहाँ गएर? यिनीहरूले अब प्रत्यक्ष राष्ट्रपति प्रणालीद्वारा त गएको होइन। यिनीहरू चाहिँ के गरेर जाने हो भन्दाखेरि अब यिनीहरूले भनेको धेरैमा अब दुई तिहाईको मत ल्याउने त होइन, हैन, 15-20 सिट, 6-7 सिट, 8-9 सिट लिएर जाने हो। अनि माथि फेरि मन्त्रीमण्डल चयन गर्नको लागि फेरि त्यहाँ भेडा बाख्रा जस्तो किनबेच हुने हो, हैन। पद र प्रतिष्ठानको लागि मात्रै सबै यतिखेर यो चुनावले चाहिँ के, यो चुनाव जितेर जाने भनेको चाहिँ पद र प्रतिष्ठानको लागि मात्रै जाने हो। न विकास हुन्छ न यहाँको, मैले अघि जस्तै भने यहाँका सबैभन्दा पिछडिएका इन्डिजिनियस, दलित, आदिवासी, जनजाति भनिएकाहरू, हैन, र यो देशका सीमाङ्कृत बनाइएकाहरू, अल्पसङ्ख्यक बनाइएकाहरूको न चाहिँ आवाज सुनिन्छ, न कसैको भाषा, संस्कार, संस्कृति, लिपि नि यहाँ बच्छ। यो चुनावले केही हुनेवाला छैन। यो चुनावले हुनेवाला केही नै छैन। यो चुनावले कुनै परिवर्तनै हुँदैन। डाक्टर गोपाल गुरुङले भने जस्तै यो चुनावले न प्रत्यक्ष राष्ट्रपतिलाई चाहिँ स्वीकार्छ, न प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री प्रणालीलाई नै स्वीकार्छ, न चाहिँ अघि मैले भने जस्तै 4-5 वटा चाहिने मन्त्री बाहेक अरू मन्त्रीलाई न खारिजै गर्छ, न यहाँ कसैको भाषा, संस्कार, संस्कृति, लिपिको नै सुनिश्चितता गर्छ। त्यही भएको कारणले गर्दा म के भन्छु भने यस्तो खालको चुनाव हुनुभन्दा नहुनु निको, हैन। अब अहिले जसले संसद जितेर जान्छ, जो मन्त्री बन्छ, जो प्रधानमन्त्री बन्छ, यिनीहरूले काम गर्ने भनेको त्यो भ्रष्टाचार हो, आफ्नो घर बनाउने हो, आफ्नो घर अरूको घरभन्दा आफ्नो घर सबैभन्दा ठुलो बनाउने हो, ठुलो बिल्डिङ बनाउने हो, हैन। अरूभन्दा आफू शानले बस्ने हो, गाडी घोडा जोड्ने हो। र विदेशमा पैसा अहिले कुरा आइरहेछ, विदेशमा नेताहरूको पैसा राखेका छन् भनेका छन्, हैन, प्रचण्डले राखेको छ भनेको छ, चाहिँ नि केपी ओली, शेरबहादुर देउवाहरूले जसरी विदेशमा पैसा राखेको छ, दुबईमा राखेको छ भन्ने कुराहरू आइरहेको छ नि, हो यही कामको निरन्तरता मात्रै हो। रासपाले जित्यो भने, बालेनले जित्यो, बालेनमै प्रधानमन्त्री अर्थात् रासपाको रवि नै प्रधानमन्त्री बन्यो भने त झन् देश खर्लप्पै जान्छ, कङ्गालै हुन्छ, हैन। यो रासपाले देश बनाउनेवाला छैन। यो सेम पुरानो पार्टीहरूको कपी मात्रै हो, हैन। यो पुरानो पार्टी जसरी चलेको छ, यिनीहरू पनि त्यसरी नै चलेको छ, यो कपी मात्रै हो, हैन। यिनीहरू चाहिँ विदेशी दलाल, विदेशी एजेन्ट, विदेशीको इसारामा चलेकोहरू हो, हैन। जसरी चाहिँ यिनीहरूले सिंहदरबार जलाएका थिए, हैन, जेनजीको आन्दोलनमा यिनीहरूको घुसपेटमा सिंहदरबार जलाएका थिए, हैन, आज त्यही गर्नका लागि यिनीहरू अगाडि बढेका छन्। यिनीहरूबाट देश विकास हुनेवाला छैन। त्यही भएको कारणले गर्दा तपाईँ हामी कम्तीमा पनि सचेत हुनुपर्छ, हैन। यो चाहिँ चुनावमा सहभागिता भएर चाहिँ नि कुनै काम पनि छैन, यसले कुनै निष्कर्ष ल्याउनेवाला छैन। त्यही भएर यसपालिको चुनावमा जो जो भेला भयो, जो जो चाहिँ सहभागिता हुन्छ नि, हैन, चुनाव चिन्हमा चाहिँ यस्तो क्रस इन्टु हाल्दै कुनै फरक पर्दैन। किन भन्दा अब नो भोट सिस्टम लागू गर्नुपर्छ यो देशमा बद्दर, हैन। नो भोट सिस्टम हामीले लागू गऱ्यौँ भने अनि मात्रै प्रत्यक्ष राष्ट्रपति प्रणालीलाई हामीले स्थापित गर्न सकिन्छ। किन भन्दा जसले नो भोट खसाउँछ उनीहरू प्रत्यक्ष राष्ट्रपति प्रणालीको अवधारणामा अगाडि बढेका जनताहरू हुन्, भोटरहरू हुन् र उनीहरू चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहिन्छ भनेर चाहिँ इन्टु हान्ने जति, नो भोट हान्ने जतिले चाहिँ त्यसरी अगाडि बढ्यो भने यो देशलाई कम्तीमा पनि न्याय दिन सकिन्छ, इन्साफ दिन सकिन्छ। पछाडिको जनताहरू पनि भोलि चाहिँ नि राष्ट्रपति बन्ने सक्नेछन्। प्रत्यक्ष राष्ट्रपति प्रणालीमा पछाडिएका जुन सीमाङ्ककृत भनिएका, जुन दलित भनिएका, जुन आदिवासी भनिएकाहरू, जुन यो मुस्लिम भनिएकाहरू हुन् हैन, यिनीहरू सबैले चाहिँ नो भोट खसालेर अब प्रत्यक्ष राष्ट्रपति प्रणालीमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।